नमस्कार साथीहरू, 2083 सालको हजुरहरूलाई हार्दिक शुभकामना दिँदै 2083 सालमा स्वागत गर्न चाहन्छु। 2083 साल वैशाख 2 गते बुधबारको नेप्सेको अपडेट र तपाईँहरूकै अनुरोधमा कुमारी ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। नेपालको सेयर बजारले 2083 साललाई हरियो कार्पेट बिछ्याएर भव्य रूपमा स्वागत गरेको छ। आज नेप्से इन्डेक्स 2083 सालको पहिलो सेयर कारोबार 33.27 अङ्कले बढ्दै, कारोबार रकम पनि ह्वात्तै बढेर 10 अरब 53 करोडभन्दा माथिको पर्दै आजको यो 83 सालको पहिलो कारोबारलाई भव्य रूपमा स्वागत गर्न सफल भएको उपलक्ष्यमा सम्पूर्ण सेयर लगानीकर्ताहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अबको गन्तव्य, अबको यात्रा नेप्सेको के हुन सक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको कुमारी ब्याङ्क लिमिटेड जुन कम्पनीमा अपरेटरहरू व्यापक रूपमा लागि परेको जस्तो देखिन्छ, यो कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, थर्ड क्वार्टरको रिपोर्ट कस्तो आउन सक्ने सम्भावना छ र यो कम्पनीको वर्तमान टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनी अहिले कुन अवस्थामा छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनी कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा लगानीकर्ताहरू ग्रिडीमा छन्। अहिले यो घडीको सुई 64.55 अङ्कमा पुगेर आज बन्द दिएको छ। एक महिना अगाडि यो ग्रिडीको सुई 74.96सम्म पुगेको थियो र आज पनि लगानीकर्ताहरू ग्रिडीमै छन् र प्रिभियस क्लोजमा पनि ग्रिडीमै थिए भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि नेप्से आज 1.17% बढेर 2866.87 अङ्कमा पुग्न सफल भएको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन्, सबै सेक्टरहरू आज बढेका छन् र आज सर्वाधिक पर्सेन्टेजले बढ्ने sector hotel and tourism sector छ, हाइड्रो पावर सेक्टर छ, त्यस्तै गरी ट्रेडिङ सेक्टर पनि छ, ब्याङ्किङ सेक्टर पनि छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा यो होटल फरेस्ट यो 10%ले पोजिटिभ सर्किट छ, त्यस्तै गरी पाल्पा सिमेन्ट, त्यस्तै गरी Rich Line Energy Limited, Sindhu, SKHL, SIPD भनेको शिखर पावर, SOHL, यी सबै कम्पनीहरू पुरै यो सिन्धु बाहेक सबै कम्पनीहरू नयाँ IPO जारी गरेका कम्पनी हुन्। नारायणी डेभलपमेन्ट ब्याङ्क र ओरिएन्टल होटल पनि आज टप गेनरमा रहेछन्। टप लुजरमा आज यो रिलायन्स स्पिनिङ मिल्स रहेछ, त्यस्तै गरी उपकार, यो फन्ड, MKHL, SABBL, debenture, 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 debenture र NHPC लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा आज शिवम परेको छ। 58 करोडभन्दा माथिको कारोबार शिवममा छ। NHPC को 57, रिलायन्स स्पिनिङ, सोलु हाइड्रो कम्पनी पनि आज टप फोर्थमा, टप टर्नओभरको फोर्थ नम्बरमा पर्न सफल भएको रहेछ। रिडी, NGPL, Himal Dolakha, AKGCL, KBL, Shivshri लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। आज हामी यो केबिएलको विश्लेषण गर्न खोज्दैछौँ भने टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ। 5 अरब 69 करोडभन्दा माथिको कारोबार हाइड्रोमै परेको छ। 50% भन्दा बढी कारोबार हाइड्रोमै परेको छ। म्यानुफ्याक्चरिङ पनि 1 अरब 57 करोड सहित अरबभन्दा माथि कारोबार हुने सेक्टरमा छ। कमर्सियल ब्याङ्क, डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा यो सोलुको सबभन्दा बढाउने भूमिकामा 3.85% रहेछ। BBC, HIDCL, SKHL लगायतका कम्पनी, अपर लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भने बजार घटाउनमा रिलायन्स, HRL, NRIC, CSDC, NRN लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् र आज सेक्टरको पक्कै पनि हाइड्रो सेक्टरको भूमिका महत्त्वपूर्ण होला। हाइड्रोले एक्लैले 10.91% आज बजार बढाउने भूमिका खेलेको थियो। Commercial bank, hotel and tourism, trading लगायतका सेक्टरहरूको यो योगदान आज बजार बढाउनेमा छ भन्ने कुरा राखिसके पछाडि आजको टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाई छ। त्यसै गरी अर्को चाहिँ 34को बाई छ, 48को बाई छ। आज 10वटा उत्कृष्ट ब्रोकर मध्ये 3वटा ब्रोकरको मात्रै बाई रहेछ भने बाँकी 7वटा ब्रोकरहरूको आज सेल रहेछ। बजारमा टप 10 ब्रोकरको फ्लोर सिटबाट डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज बढी सप्लाई छ भन्ने कुरा बुझ्न सकिन्छ। तर आज दिनमा मार्केट चलिराखेको समयमा निजी क्षेत्रका व्यवसायमाथि अनुसन्धान गर्ने तयारी, सेयर कारोबारमा समेत कडाई भनेर एउटा पोर्टलले यस्तो न्युज फाल्दा फाल्दै पनि बजार आज थामिएर बढेको, अझ धेरै अङ्कले, अझ 50 अङ्क जति भन्दा बढी अङ्कले बजार बढ्न सक्ने सम्भावना थियो। तर यो मार्केट आवरमा यस्ता न्युज फाल्ने यो न्युज पोर्टलहरूलाई यो बालेन सरकारले नियमन गर्नुपर्ने आवश्यकता छ। मार्केट आवरमा नेगेटिभ कुराहरू ल्याएर बजारमा खेलो गर्ने यस्ता पत्रिकाहरूलाई कारबाही गर्नुपर्ने आवश्यकता देखिएको छ। यस्तो अवस्था यो पत्रिकाले न्युज फाल्दा फाल्दै पनि एकजना पूर्व कर्मचारीले सेयर बजारमा 1990 स्क्याम हुँदैछ भनेर स्ट्याटस फाल्दा फाल्दै पनि यी दुईटा नेगेटिभ कुराले पनि बजार थामिएर मजाले बढ्नु भनेको एकदमै सकारात्मक कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्ता आफ्नो पोर्टफोलियो अनुसार न्युज लेख्ने पत्रिकाहरू आफूले बेचेसी सेयर बजारका नेगेटिभ नेगेटिभ कुराहरू फाल्ने, आफूले किनेसी पोजिटिभ पोजिटिभ कुरा फाल्ने यस्ता पत्रिकाहरूलाई नियमन गर्नुपर्ने आवश्यकता जरुरी देखिएको छ भनेर म युट्युब मार्फत, यो भिडियो मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु भने आज बजार चाहिँ 33.27 अङ्कले बढेर एउटा मजबुत बुलिस क्यान्डल फर्मेसन भएको छ। र हामीले यसभन्दा अगाडि यहाँबाट लो लगाइसकेपछि एउटा स्ट्रङ रेसिस्टेन्स जुन 2775देखि 2815लाई ब्रेकआउट गर्यो, यो बुलिस क्यान्डलले ब्रेकआउट गरेको थियो। त्यस पछाडि रिटेस्ट गर्न आयो, 2 दिनसम्म रिटेस्ट गरेर आज फेरि उठेको अवस्था देखिन्छ। अब यसको माइनर एउटा फिबोनाचीको 78.6% चाहिँ 2910तिर छ। हरियो क्यान्डलको हाई पनि त्यतै हो, हरियो क्यान्डलको हाई पनि पर्छ। त्यो भनेको एकदमै मजबुत रेसिस्टेन्स होइन, एउटा सामान्य रेसिस्टेन्स हो। यताबाट गएको यो ट्रेन लाइन पनि त्यही एरियामा पर्दो रहेछ। अब यो रेसिस्टेन्समा गएर एउटा रेड क्यान्डल आए तापनि अब बजारको गन्तव्य भनेको 2970देखि 3030सम्मको हुन सक्ने सम्भावना बढेर गएको छ। किन भन्दा सरकारले चाहिँ सेयर बजारलाई राम्रो गर्छु भनिराखेको छ र सरकारले गर्नु पनि पर्छ। अहिलेको सरकारले सेयर बजार भनेको अर्थतन्त्र मेरुदण्ड हो, सेयर बजार भनेको अर्थतन्त्रको ऐना हो भन्ने कुरा बुझ्नु पर्यो। पूर्व निजामती कर्मचारीका एउटा कर्मचारी, रिटायर कर्मचारीले भने जस्तै यो जुवाघर हो भनेर सरकारले बुझ्यो भने खतम छ, देशको अर्थतन्त्र बलियो हुँदैन, देशको आर्थिक सूचाङ्कहरू पुरै नेगेटिभ हुन्छन्। यदि सरकारले सेयर बजारलाई बढाउन सकियो भने हाम्रो अर्थतन्त्र पनि बलियो हुन्छ भन्ने कुरा मोदी सरकारबाट सिक्यो। जब 2014 सालमा मोदीको नेतृत्वमा सरकार बन्यो, हेर्नुहोस् त आज भारतीय स्टक एक्सचेन्ज कहाँ पुगेको छ, भारतको बम्बे स्टक एक्सचेन्ज यो सेन्सेक्स कहाँ पुगेको छ तपाईँले देख्न सक्नुहुन्छ। त्यहीबाट आज भारत अर्थतन्त्रमा सबभन्दा बलिया मुलुकहरूको चौथो नम्बरमा आफूलाई उभ्याउन सफल भएको छ। त्यो सफलताको पछाडि सेयर बजार हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सरकारले यो कुरा मनन गरिदिनु पर्ने हुन्छ। अब यो क्यान्डलको हाई 2866.63 भन्दा माथि गएर आज बन्द दिन सफल भएको छ। आजको हाई कति थियो? 2879.81 थियो। यो क्यान्डलको क्लोजिङ कति थियो? 2837.78 थियो। आजको क्यान्डलको क्लोजिङ कति छ? 2866.87 छ। भनेपछि त्यो रेड क्यान्डलभन्दा माथि गएर क्लोजिङ दिन सफल भयो। अब बजार फेरि अप ट्रेन्डमा जान सुरु गरेको जस्तो अवस्था देखिन्छ। 61.8%लाई पहिला नै ब्रेकआउट गरेर माथि गएको थियो। अगाडि नै हामीले भन्यौँ एउटा माइनर रेसिस्टेन्स यो लेभलमा 2910तिरको लेभलमा देखिन्छ, नभए त्यहाँबाट बजार अब फेरि 2970देखि 3030को एरियामा पुग्न सक्ने सम्भावना बढेर गएको छ। निरन्तर बढेर त्यहाँ पुग्ने होइन, बिचमा जस्तै यहाँनिर एउटा रेड क्यान्डल आयो भने राम्रो होइन, भोलि पनि बढेर पर्सि एउटा रेड क्यान्डल आयो भने एकदमै राम्रो, अनि त्यस पछाडि ब्रेकआउट गर्यो भने अति सुन्दर। यसरी ब्रेकआउट गर्दै अगाडि बढ्नु एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने हाम्रो एउटा चाहिँ एनालाइसिसको निष्कर्ष छ। सुपर ट्रेन्डबाट यो क्यान्डलमा बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। पिभोटको बेस लाइनभन्दा माथि छ, यो पनि एकदमै सकारात्मक कुरा हो। र R1 कहाँ पर्छ त 3004मा पर्छ। जुन लेभलमा हामीले रेसिस्टेन्स जोन बनाएका छौँ R2 2970देखि 3030, त्यही लेभलमा R1 पनि पर्दो रहेछ पिभोटको। MA 50 दिनभन्दा माथि छ, EMA 50 दिनभन्दा माथि छ।
त्यस्तै गरी भोल्युमले आज सपोर्ट गरेको छ। अब चुकुलको रेसिस्टेन्स कता देखिन्छ भन्दा 2911 यदि यो क्यान्डललाई आधार मानेको छ। हामीले अघि पनि भन्यौँ यो फिबोनाचीको 78.6% पनि त्यहीँ पर्छ र यो क्यान्डलको हाई र यो ट्रेन्ड लाइन पनि त्यहीँ पर्छ। त्यसलाई ब्रेकआउट गरेपछि बजार सिधै 3000को यात्रामा अगाडि बढ्न सक्ने सम्भावना छ। त्यसलाई ब्रेकआउट गरेर माथि गइसकेपछि यो क्यान्डलको हाईलाई चुकुलले के मानेको छ भन्दा 69.50लाई अर्को दोस्रो रेसिस्टेन्स मानेको छ भन्ने कुरा प्राइस सेक्सनबाट विश्लेषण गरिसकेपछि अब बजारको सपोर्ट यही हो। रेसिस्टेन्ट भनेको अब स्ट्रङ कुन हो त भन्दा 2970देखि 3030 हो भन्ने कुरा राखिसकेपछि बलिन्जर ब्यान्डमा सङ्घर्ष गर्दै गरेको यो क्यान्डलले आज मजाले बलिन्जर ब्यान्डको मिडिल ब्यान्ड ब्रेकआउट गरेको गएको छ। मिडिल ब्यान्डमा दुई दिनसम्म त्यहीँ रह्यो र EMA 5 डेजमा सपोर्ट लिएर उठेको छ। आज पनि EMA 5 डेजलाई सपोर्ट लिएर मिडिल ब्यान्ड पनि ब्रेकआउट गरेर यतातिरको यो क्यान्डलभन्दा पनि माथि गएर यसको हाई कति थियो 2866.63 थियो। आज कतिमा क्लोजिङ दियो 2800 तपाईँको 66.87मा दियो। केही पोइन्टले भए तापनि यो क्यान्डलको हाईभन्दा माथि गएर क्लोजिङ दिन सफल भएको छ। त्यो एउटा सकारात्मक कुरा हो। ब्यान्डबाट अलिकति बजार साइडवेज ट्रेन्डमा गएको जस्तो देखिन्छ। यहाँ प्यारलल अप्पर ब्यान्ड चाहिँ अलिक प्यारलल रूपमा हिँडेको छ, लोवर ब्यान्ड पनि प्यारलल रूपमा हिँडेको छ। भोलि पनि बजार बढ्यो भने फेरि ब्यान्ड माथितिर फुक्न सुरु गर्छ, ब्यान्ड माथितिर फर्किन्छ अनि लोवर ब्यान्ड तल आएर माथि झुक्छ। यस्तो अवस्था ब्यान्डबाट विश्लेषण गर्दा देखिन्छ भने भोल्युम आज बढेको छ। बजार बढ्दा भोल्युम बढ्नु त सकारात्मक मानिन्छ। यो दिनको भन्दा पनि बढी भोल्युम छ। आज 10 अरब 53 करोडभन्दा माथिको भोल्युम छ, जबकि हाम्रो एभरेज भोल्युम 12 अरब 61 करोडभन्दा माथिको छ। अब बजार बढ्दै जाँदा भोल्युम पनि बढ्दै जाने हो, यो क्रमसँग बढ्दै जाने हो, यसरी भोल्युम पर्ने हो। अब भोलि फेरि आजको भन्दा बढी भोल्युम सहित बजार बढ्यो भने एकदमै सुखद हुन्छ अनि एभरेज भोल्युमभन्दा माथि भोल्युम पर्न थालेपछि बजारमा एउटा बुलिस ट्रेन्ड फेरि आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बजार बढेको छ, भोल्युम पनि बढेको छ, यो बढाइलाई भोल्युमले साथ दिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआईले स्मुथिङ लाइनलाई ब्रेकआउट गरेर माथि गएको छ। आरएसआई तपाईँको 53 को लेभलबाट उठेर 56.57मा पुगेर बन्द दिएको छ। अब 60को लेभलमा पक्कै पनि आरएसआई पुग्छ। 60 ब्रेकआउट रिटेस्ट गरेर माथि गयो भने एकदमै सकारात्मक हुनेछ भने यता स्टोकेस्टिक आरएसआईको बार एकदमै छोटिएको छ। आज त्यो मार्केट आवरमा नेगेटिभ नेगेटिभ कुराहरू न्युजहरू नफालिदिएको भए यो एमएसिडीले पनि आज के गर्थ्यो भन्दा बुलिस क्रसओभर गर्न सक्ने सम्भावना हुन्थ्यो। स्टोकेस्टिक होइन, एमएसिडीको बार आज छोटिएर कतिमा गयो त भन्दाखेरि -2.38मा एमएसिडीको बार। त्यस पछाडि हाम्रो यो एमएसिडी 12 डेजको लाइन 14.52 प्लस र सिग्नल लाइन चाहिँ 16.91। यसरी सिग्नल र एमएसिडीको लाइन एकदमै नजिक बनेको छ। अब भोलि पनि बजार सकारात्मक भयो, 10-20 अङ्कले बढ्यो भने पनि भोलि एमएसिडीले बुलिस क्रसओभर गर्छ। यहाँ 31 मार्चमा बेरिस क्रसओभर गरेको एमएसिडीले भोलि चाहिँ 16 अप्रिलमा के गर्ने भयो त भन्दा बुलिस क्रसओभर गर्ने भयो। यदि भोलि पनि बजार बढेर बन्द दियो भने एकदम सुखद हुने भयो भन्ने हाम्रो निष्कर्ष छ। यता स्टोकेस्टिक आरएसआईले त यहीँ बुलिस क्रसओभर गरेर माथि गइसकेको छ। 44.72मा निलो र 34.87मा रेड पुगेको छ। अब यसको यात्रा 100 सम्मकै हुन सक्ने सम्भावना हुन्छ। बजारमा यो के हल्ला चलाइराखिएको छ भन्दा बजार बढिराखेको छ, यो डिएमआई लाइन चाहिँ तल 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 गइराखेको छ, बजारको बढाइको स्ट्रेन्थ कमजोर छ भनेर भनिँदैछ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो डिएमआई जुन छ, यो एडिएक्सको लाइन, डिएमआई होइन एडिएक्सको लाइन अहिलेसम्म रेडसँगै तल झर्दै थियो। अब रेडलाई ग्रिनले यहाँनिर के गर्यो त भन्दा बुलिस क्रसओभर गर्यो। अब यो पनि घुमेर माथि जान्छ। अब यो ग्रिनसँग माथि जान सुरु गर्छ। एउटा नेगेटिभ कुरा चाहिँ एडिएक्सको लाइन चाहिँ 20 बिलो गएछ, तर पोजिटिभ कुरा के छ भन्दा यो डिएमआई प्लसले डिएमआई माइनसलाई बुलिस क्रसओभर गरेको छ। पहिला पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ बुलिस क्रसओभर गरेको थियो, हेरी यहाँ बुलिस क्रसओभर गरेको थियो, तर लाइन केही समय अलिक तल झुकेर अनि माथि उठेको थियो। यसरी हेर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ बुलिस क्रसओभर गरेको थियो, लाइन तलै झुक्दै थियो। अहिले आज बजार बढेको छ, हल्का लाइन छड्किएको छ। अब भोलि पनि बजार बढ्यो भने यो एडिएक्सको लाइन पनि के हुन्छ अनि घुम्न सुरु गर्छ। एडिएक्सको लाइनले बजारको चाहिँ ट्रेन्डको स्ट्रेन्थ कस्तो छ भनेर देखाउने हो। अहिले अलिक कमजोरी देखाइराखेको छ, किन भन्दा रेटसँगै तल गइराखेको छ। अब भोलि पनि बजार बढ्यो भने एडिएक्सको लाइन के हुन्छ, घुम्न सुरु गर्छ अनि डिएमआई प्लससँगै माथि जान सुरु गर्छ। डिएमआई प्लससँगै माथि जाँदै गर्दा 55तिर यो एडिएक्सको लाइन पुगेपछि, डिएमआई प्लसको लाइन 55तिर पुगेपछि अलिकति ओभरबोटमा बजार पुग्यो भनेर हामीले बुझ्न सक्छौँ। यसरी आजको बजारलाई विभिन्न टेक्निकल टुल्सहरूबाट विश्लेषण गर्दा बजार अब बुलिस ट्रेन्डमा जान खोज्दै गरेको अवस्था छ, तर केही न्युज पोर्टलहरूले र केही व्यक्तिहरूले बजारको बारेमा नकारात्मक कुराहरू फालिदिँदाखेरि, त्यस्तै गरी बजारका पूर्व खेलाडीहरू जस्तै दीपक भट्ट, त्यस्तै गरी शैल अग्रवाल लगायतका मान्छेहरूको आज घरमा छापा मारियो, सम्पत्तिहरू गाडीहरू जफत गरियो भन्ने न्युज पनि आज मार्केट आवरमा फालिएको थियो। यसरी तिनवटा नेगेटिभ न्युज आउँदा आउँदै पनि बजार आज सम्हालिएर 33.27 अङ्कले बढेर, त्यो पनि कारोबार रकम पनि बढेर माथि जानु भनेको एउटा सुखद कुरा हो भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो साथीहरू, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरू लिनुपर्ने हुन्छ। तपाईँहरू हाम्रो तालिममा आएर एडभान्स कोर्स सिक्न चाहनुहुन्छ भने अब हामीले यो अर्को हप्ता सेयर जुम तालिम सुरु गर्दैछौँ। तपाईँले हामीसँग वाट्सएप, त्यस्तै गरी भाइबर, म्यासेन्जर, टिकटकको म्यासेजबाट सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहेँ। अनि स्मार्ट चार्टको एआई चार्ट, टेक्निकल चार्ट लिने भने हाम्रो स्टक गुरु भन्ने कोड हानेर जानुभयो भने 10% यसमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि आज हामी कुमारी बैङ्क लिमिटेड, तपाईँले अनुरोध गर्दै हुनुहुन्थ्यो कुमारीको विश्लेषण गरिदिनु भनेर, त्यही अनुरोधलाई मध्यनजर राख्दै यो कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यसको आज 4 अङ्कको वृद्धि रहेछ। यसको पब्लिक सेयर अहिले बजारमा कारोबार हुने सेयर चाहिँ 12.85 करोड रहेछ भने यसको टोटल सेयर चाहिँ 13.38 करोड र 12.85 गरेर यसको जम्मा share total paid up capital 26 अरब 23 करोड, 26 करोड 23 लाखभन्दा बढी कित्ता यसको सेयर कित्ता छ। यसको सेकेन्ड क्वार्टरको रिपोर्ट एकदमै आकर्षक पस्कन सफल भएको छ, तर दुःखद कुरा चाहिँ यो डिस्ट्रिब्युटेबल इपिएस चाहिँ नेगेटिभ छ। अब थर्ड क्वार्टर रिपोर्ट अझ आकर्षक आउँछ भन्ने बजारमा हल्ला छ। यसको इपिएस पनि 25 भन्दा माथि आउँछ, एनुलाइज पनि राम्रो आउँछ, डिस्ट्रिब्युटेबल इपिएस पनि पोजिटिभ हुनसक्छ, नेटवर्थ अझ बढ्न सक्छ भन्ने बजारीय हल्ला छ। अब हामी हल्लाको पछाडि दौडेर त भएन। पी रेसियोबाट एकदमै अन्डर भ्यालुमा छ, 10 देखि 15 को बिचमा पी रेसियो भनेको ज्यादै अन्डर भ्यालु हो भन्ने हामीले यो ग्राम भ्यालुबाट बुझेका छौँ। पिबिबी रेसियोबाट पनि एकदमै अन्डर भ्यालु छ। रिटर्न अन इक्विटी एकदमै राम्रो छ, 15 को नेरोफेरोमा 13.72 छ। रिटर्न अन एसेट कम भए पनि ग्रोथ रेट चाहिँ 886.50%ले नाफा बढाउन सफल भएको थियो। तर यो नाफा बिजनेसले मात्रै बढाएको होइन, जुन एनपिएल प्रोभिजन गरेको रकम रिकभर गर्दाखेरि यसको वात्तै नाफा बढेको। अब यो क्वार्टरमा अझ रिकभर गर्यो भने अझै नाफा बढ्न सक्ने सम्भावना छ, किन भन्दा एनपिएलले झारेको छ, 5-6% थियो यसभन्दा अगाडि। पिइजी भ्यालुबाट पनि एकदमै अन्डर भ्यालु छ। फन्डामेन्टलमा यो कम्पनी एकदमै सुधार हुँदै गइराखेको छ। अब थर्ड क्वार्टरको रिपोर्ट अझ आकर्षक आयो भने फन्डामेन्टलिस्ट कम्पनी बन्न सक्ने सम्भावना यसको देखिन्छ भन्ने कुरा फन्डामेन्टलबाट राखिसकेपछि आजको दिनमा 58ले यो कम्पनी व्यापक रूपमा बाई गरिराखेको छ। 93.25 कि 82, 67, 89, 38 लगायतका ब्रोकरको बाई रहेछ भने 49, 32, 28, 80 लगायतका ब्रोकरहरूको सेल रहेछ। एक हप्ताको हेर्नुहुन्छ भने 42ले 1,22,000, 58ले 75.69 लाख बाई गरेको रहेछ भने 40ले 1,23,000 बेचेको रहेछ। आजको दिनमा 58ले 2,22,970 कित्ता, 48ले 1,17,736 कित्ता किन्दै गर्दाखेरि सेल पनि 58ले गरेको रहेछ 1,29,719, 48ले 1,27,592 र 49ले पनि सेल गरेको रहेछ। यस्तो छ आजको बाई सेलको अवस्था हेर्दाखेरि। एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 58सँग अझै पनि 16.97 लाख कित्ता यसको होल्डिङ छ। जुन होल्डिङको यसको बाई रेट कति छ भनेर हेर्नुहुन्छ भने यसको बाई रेट 234.90मा छ। यो 58को यत्रो कित्ता होल्डिङ छ, तपाईँले देखिसक्नुभयो। यसरी 58ले यो कम्पनीमा व्यापक रूपमा लागि परेको अवस्था देखिन्छ। 52को, 14को, 83को यसको होल्डिङ छ। अब सर्किटमा आज काम भएको छैन। ब्लकमा कुरा गर्नुहुन्छ भने आज ब्लकमा 2,05,051 कित्ता बाई भएको रहेछ, 1,50,311 कित्ता सेल भएको रहेछ। म्याचिङ 13,000 कित्ता मात्रै रहेको। आज टोटल बाई नै बढी छ भने आज टोटल बाई सेल भोल्युमबाट हेर्दाखेरि 3,47,240 कित्ता बाई, 3,46,130 कित्ता सेल, लगभग बाई र सेल बराबर रहेछ। 5,07,505 कित्ता चाहिँ म्याचिङ भएको रहेछ। र यो कम्पनीको मूल्य आजको कति दिन आज 233मा छ, जबकि 58को 234 वाक रेट रहेछ। त्यसकारण यो कम्पनी अझै माथि लान सक्ने सम्भावना 58 ब्रोकरको एनालाइसिस गर्दाखेरि देखिन्छ। यदि तपाईँहरूले यस्ता प्रकारका एनालाइसिस गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धान जोड्न खोज्दै हुनुहुन्छ भने प्राइसिङमा गएर यी पोर्टलहरू तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गरेर त्यति फाइदाजनक छैन तपाईँहरूको लागि। डायमन्ड प्लस, त्यस्तै गरी यो प्लेटिनियम विथआउट एसएमएस, प्लेटिनियम जस्ता प्रोडक्टहरू यो सब्सक्राइब गर्दा फाइदा छ। म्याक्सिमम् 7जनाले यो सेयर गरेर चलाउन सक्नुहुन्छ। यो पनि 7जनाले चलाउन सक्नुहुन्छ। डायमन्ड प्लस चाहिँ 5जनाले चलाउन सक्नुहुन्छ। डायमन्ड प्लसमा प्लेटिनियम यसमा भएका फिचरहरू तपाईँले कति दिन पाउनुहुन्छ भन्दा 10 दिन फ्रीमा चलाउन पाउनुहुन्छ। यदि यो प्रोडक्ट लिने हो भने यहाँ प्लसमा, डायमन्ड प्लसमा जानुहोस् अनि हामी कहाँ यहाँ गएर हाम्रो कोड हान्नुहोस्, RAJU Raju GURU हान्नुहोस् त तपाईँले यो प्रोडक्ट 22,222 को 17,777 पाउनुहुन्छ। ई सेवा आइपिएस खल्ती फोनपेबाट यसको पैसा पे गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने भन्ने कुरा मैले राख्न चाहेँ। अब हामी यो कुमारी ब्याङ्क ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टर एउटा रेसिस्टेन्ट जोनमा ठोकिएर 1560देखि 1620मा ठोकिएर यसले 1572सम्मको हाई चुमेर लगातार घट्दै कतिसम्म आएको रहेछ भन्दा 1401 पोइन्टसम्म आएर फेरि यसले अप ट्रेन्ड समातेर 2 दिनको करेक्सन पछाडि आज एउटा मजाको 19.10 अङ्कको वृद्धिसहित बुलिस क्यान्डल फर्मेसन गरेको छ। यो SMMA 10 दिनको लाइनमा सपोर्ट लिएर यसपालि उठेको छ। अब यसको यो माथिबाट आएको एउटा ट्रेन लाइन यहाँनिर पर्छ, यसले 1500 तपाईँको 15 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने फेरि यसको यात्रा कहाँसम्म जान्छ त भन्दा 1560देखि 1620सम्म जान सक्ने सम्भावना छ। यो भने अलिक मजबुती रेसिस्टेन्स छ, किन भन्दा यतातिर धेरैचोटि यहाँ ठोकिएको छ, यहाँ पनि ठोकिएको रहेछ, यहाँ ठोकिएको रहेछ, अहिले पनि त्यहीँ ठोकिएर यो झऱ्यो। अब सपोर्ट भनेको फेरि यही हो, यसले 1460-70तिरको यसको सपोर्ट देखिन्छ, त्यहाँभन्दा तल गयो भने त यही हो मजबुत सपोर्ट, 1380देखि 1420को ब्याङ्किङ सेक्टरको सपोर्ट छ। आज अपी, सिएचएस लगायतका कम्पनीहरू 20वटा कम्पनीहरू बाई लिस्टमा रहेछन्। अपीलाई किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यो आई चार्टले अपीले चाहिँ सपोर्टबाट उठेछ। आज यसको सपोर्ट थियो 340देखि 350मा, आज यसले मजबुत बुलिस क्यान्डल बनाएर यो सपोर्टबाट उठेको हुनाले यसले के भन्यो त भन्दा बाई लिस्टमा देखाइदियो। यो रेन्जमा बाई गर, यो रेन्जमा सेल गर, जुन बाई सेलको रिस्क रिवार्ड रेसियो रिस्क 1 हुँदा रिवार्ड 3 छ, 340 बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले तपाईँलाई स्पष्ट रूपमा बताइदियो। आज यदि 63वटा कम्पनी सेल लिस्टमा रहेछन्। यसरी कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस गर्ने हो, कति बेला प्रफिट बुक गर्ने हो भन्ने कुरा टेक्निकल सिक्नु भएको छ, तर त्यो आइडिया आइराखेको छैन भने यो एआई चार्ट लगायतका मेरो लगानीका अन्य प्रोडक्टहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यी प्रोडक्टहरू जुनसुकै प्रोडक्ट पनि हाम्रो राजु सर भन्ने कोड हानेर जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि हामीले आज कुमारी ब्याङ्कको टेक्निकल अपडेट तपाईँहरू समक्ष प्रस्तुत गर्न खोज्दैछौँ। कुमारी ब्याङ्कको चाहिँ एउटा रेसिस्टेन्ट जोन छ 225देखि 235को लेभलमा। यो 225देखि 235को लेभलमा हामीले यसलाई किन रेसिस्टेन्ट मान्यौँ भन्नुहुन्छ भने तपाईँले यतादेखि देख्न सक्नुहुन्छ एकदमै मजबुत रेसिस्टेन्ट छ। यहाँ रेसिस्टेन्ट अनि ब्रेकआउट, त्यस पछाडि यहाँ तल गएर फेरि यहाँबाट माथि गएर यहीँ रेसिस्टेन्ट तल गएर अलि माथि गयो अनि फेरि तल झर्दा यहाँ धेरै समयसम्म सपोर्ट लियो, तल झऱ्यो, फेरि माथि गएर रेसिस्टेन्ट लियो, resistant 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 resistant, र अहिले त्यही एरियामा पुगेको छ। अहिले तपाईँको त्यही एरियामा यसको यो दीपक भट्टकाण्ड पछाडि जुन बजारमा फ्री फल आएको थियो त्यो फ्री फल पछाडि यसको लो 207सम्म लगाएर यसले आज कति हाई बनायो भन्दा 240को हाई बनायो, तर क्लोजिङ दिने बेला 233मा क्लोजिङ दियो। एउटा चाहिँ तपाईँको रेसिस्टेन्ट जोनमा गएर एउटा कस्तो क्यान्डल फर्मेसन गर्यो भन्दा माथि अप्पर स्याडो र तल रियल बडी भएको क्यान्डल फर्मेसन गर्यो। अब यो क्यान्डललाई हामी रेसिस्टेन्ट जोनमा देख्छौँ भने यसलाई सुटिङ स्टार भनिन्छ, सपोर्ट जोनमा भए यही इन्भर्टेड ह्यामर हुन्थ्यो। यसले 0.236 भनेको 23.6%लाई त ब्रेकआउट गर्यो। यहाँका जुन घटाइ थिए 15वटा क्यान्डल नबनाइसकेपछि हामीले एउटा एक्सटेन्सन तान्नुपर्ने हुन्छ। यो एफआइबी एक्सटेन्सन यहाँबाट यहाँ अनि यहाँ तान्दाखेरि यो 225.31को लेभललाई ब्रेकआउट गरेर 38.2%मा यसले सङ्घर्ष गर्दैछ। यो अस्तिको जुन हाई थियो 235.10को हाईलाई आज पनि ब्रेकआउट गर्न सकेन। एन्ट्राडेमा त गरेको थियो तर क्लोजिङमा ब्रेकआउट गर्न सकेन। अब भोलि कम्तीमा यसले 236 भन्दा माथि क्लोजिङ दियो भने यसको यात्रा 247देखि 255सम्मको हुन सक्ने सम्भावना छ। यसभन्दा अगाडि यसले 256सम्मको हाई चुमेको थियो, जुन यतातिरको रेसिस्टेन्ट पनि छ। हेर्नुहोस् त, यहाँ रेसिस्टेन्ट छ, यहाँ रेसिस्टेन्ट छ, 272सम्म पुगेको रहेछ यो जुलाई 2024मा। त्यो हाईसम्म यसले यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ यदि यसलाई तोड्यो भने। तर त्यसभन्दा अगाडि भोलि 236 भन्दा माथि क्लोजिङ दिनु पर्यो भोल्युम सहित, अनि त्यस पछाडि 247देखि 255को एरियामा तपाईँले याद गर्नु पर्यो। अब यता बाई गर्नुभएको थियो, यो दुईटा रेड क्यान्डलमा पनि बेच्नु भएको छैन भने भोलिको क्यान्डल हेर्नुहोस्, एकदम महत्त्वपूर्ण हुनेछ भोलिको क्यान्डल। भोलिको क्यान्डलले 240 भन्दा माथि बन्द दियो भने मजाले होल्ड गर्नुहोस्, किनभने त्यस पछाडि यसको यात्रा 247देखि 255सम्मको हुनसक्छ। यदि भोलिको क्यान्डल योभन्दा तल गयो, 229.70 भन्दा तल गयो, 225 बिलो गयो भने स्टप लस तानेर जानु पर्यो, बाई दिनु पर्यो।
पर्यो, फेरि यतातिर आउन सक्ने सम्भावना हुन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो साथीहरू। अब यसको भोल्युम हेर्दा आज भोल्युम बढेको छ, आज बाइङ को भोल्युम छ, बजार पनि बढेको छ 4 अङ्कले, यसको स्टकको प्राइस पनि भोल्युम पनि बढेको छ। यसमा फेरि बिग फिसरहरू स्मार्ट मनी इन्ट्री गरेको कि जस्तो अवस्था देखिन्छ भने पिभोटको बेस लाइनभन्दा माथि छ, एकदमै सकारात्मक। अब R1 भनेको 264तिर देखाउँदैछ, सुपर ट्रेनकै लाइनमा यसले सङ्घर्ष गर्दैछ। यो क्यान्डल त्यहीँ ठोक्यो, यो क्यान्डल त्यहीँ ठोक्यो। आजको क्यान्डल पनि इन्ट्राडेमा सुपर ट्रेनको लाइनलाई ब्रेकआउट गरेको थियो, तर क्लोजिङमा सुपर ट्रेनको लाइनलाई ब्रेकआउट गर्न सकेन। यहाँ सेल दिएको अहिलेसम्म सुपर ट्रेनको लाइनले बाई दिन सकेको छैन। 234.32मा सुपर ट्रेनको लाइन रहेछ। भोलि कम्तीमा 240 भन्दा माथि बन्द दियो भने त अति उत्तम, 236 भन्दा माथि बन्द दिए पनि राम्रो हुन्छ भन्ने हाम्रो एनालाइसिस रह्यो भने एमए 50 दिनभन्दा माथि छ, एकदमै सकारात्मक। यो लेभलमा एमए 50 दिन पर्दो रहेछ। त्यस्तै गरी चुकुलको सपोर्ट रेसिस्टेन्स हेर्नुहुन्छ भने यसले 233.50मा रेसिस्टेन्स मानेको छ, यो क्यान्डल आधार मानेको छ। त्यस पछाडि यसले ब्रेकआउट गर्यो भने 256सम्म जाने भनेर चुकुलले देखाउँदै गरेको अवस्था छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो साथीहरू। अब कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै गर्ने हो। आजको नेप्सेको अपडेट, ब्याङ्किङ सेक्टरको वर्तमान अवस्था र यो सेक्टर अन्तर्गतको अपरेटरहरू लागि परेको कुमारी ब्याङ्क लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था, ब्रोकर एनालाइसिसको अवस्था र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भुलिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू साटासाट गर्न चाहनुहुन्छ, केही आइडिया लिन चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यता आउनुहोस्, फेसबुकमा मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, मेसेन्जरमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, अनि त्यहाँबाट पनि हामीले तपाईँलाई केही आइडियाहरू सिकाउन सक्छौँ। जस्तै यस्ता चार्टहरू हामीले अपडेट गरिराखेका हुन्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।